कुरालाई अगाडि बढाइरहनु भएको छ,
उहाँले गरिदिनु भएको छ।
उहाँले गरिरहनु भएको छ।
उहाँले त्यति नगरायो भए त मेरो बिजोगै हुन्थ्यो नि। हामीहरूको दाजुभाइ मिल्दैन, अब उसको भाग उसले दिनु पर्ला कि उसले कमाएको उसले दिनु पर्ला भनेर पनि अब दाजुभाइ मिल्दैन कि।
हजुर, तर तपाईँ भन्नुहुन्छ कान्छो बाउको नातिले यो गरिरहेको छ भनेर त अरू त तपाईँहरूको साथमा छन् होला नि त, अरूलाई लिएर एकताल गएर ढोका ढकढक्याउनुहोस् न।
मैले यति नगराए भए कसैको एक टुक्रै हुनुहुन्न, फेरि अरूको खुबी छैन नि। मलाई चाहिने भने के भने उनीहरूले जग्गा कहाँ बेचेछ, यहाँको मात्रै होइन, अझ टोखामा पनि हाम्रो जग्गा बाँकी छ, त्यहाँको पनि एकचोटि हेरिदिनु तपाईँहरूले, सबै हेरेर यताउता गराइदिनु, त्यहाँ हेरेर यता हेरेर गराइदिनु, अनि म मिल्छु म उनीहरूसँग।
हजुर,
उनीहरूले मैले भने जस्तो भयो भने मिलिदिन्छु उनीहरूसँग। उनीहरूले भने जस्तो मिलेन भनेपछि अब मैदानमा लडेपछि त्यही हुन्छ उनीहरूसँग।
होइन, अहिलेसम्मको जति पनि सम्पत्तिहरू छ त्यो सम्पत्तिहरू चाहिँ जग्गा जमिनहरू चाहिँ उहाँहरूलाई थाहा नै नदिई एउटा कृत्य तरिकाले कृत्य कागजहरू बनाएर चाहिँ बिक्री वितरण भइरहेको र उहाँहरूले एउटा न्याय खोज्न जाँदा, न्याय माग्नका लागि विभिन्न ढोकाहरू ढकढकाउन जाँदाखेरि पनि उहाँहरूको कुरा सुनवाई नभएको भन्ने गुनासो उहाँले राखेपछि सत्य तथ्य के हो त्यो बारे जानकारी लिन आज हामी मणिराज लाउसँग छौँ। यहाँलाई कार्यक्रममा स्वागत छ। तपाईँले जुन कुरा हामीलाई उठाइरहनु भएको थियो, सत्य तथ्य र तपाईँलाई परेको एक्ज्याक्ट पीडाबारे सम्पूर्ण दर्शकहरूलाई बताइदिनुहोस्।
मेरो भयो भने त्यो नातो प्रमाण दुईवटा बनाउनु भएको छ उसले, ओरिजिनल डुप्लिकेट त ओरिजिनल चाहिँ आफ्नै भाइले लुकाइदिनु भएको छ, डुप्लिकेट चाहिँ कान्छा हजुरबाउले युज गरेर जग्गा जमिन जति सबै रोक्का त्यो मुद्दा त्यो ऊ हुने बेला खोल्ने बेला चाहिँ उनीहरूले चाहिँ युज गरेर चाहिँ बेचिरहेर खानुहुन्छ उहाँले।
हजुर हजुर, सरस्वती तपाईँले जस्तो दुईटा कागज बनाएको भन्ने कुराहरू फेरि तपाईँसँग त्यसको प्रमाण पनि छैन, फेरि यसरी त हामीले त कागज बोल्ने होइन र सर?
होइन तपाईँले म बेलुका नि तपाईँलाई पठाइदिन्छु, मेसेन्जरमा पठाइदिनु सक्नुहुन्छ कागजपत्र सबै दुइटै।
भनेपछि तपाईँहरूको परिवारभित्रै पनि सानो द्वन्द्व जस्तो चलिरहेको छ।
हजुर,
अनि तपाईँले कानुनी प्रक्रियामा त जुन एउटा सम्बन्धित निकायमा गएर ढोका ढकढक्याउँदा र तपाईँसँग भएको पीडालाई राख्दाखेरि तपाईँलाई के भन्छन् यहाँको जस्तो वडा कार्यालयदेखि लिएर नगरपालिकादेखि लिएर प्रहरी प्रशासनदेखि लिएर सम्बन्धित निकायहरूले के भनिरहेको छ?
मेरो पछिमा त कसैले बोलिदिनु हुन्न, वडा पनि उनीहरूकै पछि हुन्छ, पुलिस आए पनि उहाँकै पछि हुनुहुन्छ,
तपाईँको जुन भनाइलाई सरस्वती हेर्दा तपाईँले केही गर्न सक्नुहुन्न, एक अपाङ्ग छ भनेर तपाईँलाई अपहेलना गर्ने हिसाबले तपाईँको कुरा नसुन्या हो त?
त्यही हो।
भनेपछि जस्तो तपाईँको भन्नुभयो यहाँ एउटा घर पनि बन्यो, मुद्दा परिरहेको थियो, त्यो अवस्थामा पनि जग्गामा घर बनाइएको छ भनेर पनि तपाईँले भन्नुभयो।
हजुर हजुर, जग्गामा घर बनाइदिनु भयो। हजुर,
त्यतिखेर तपाईँले वडा कार्यालयले तपाईँलाई कस्तो जानकारी दियो, कस्तो रेस्पोन्स दियो, के भने?
उसले के भन्यो भने पूर्जाको फोटोकपी लिएर भन्छ, पूर्जा फोटोकपी भयो हामी उनी गर्नुहुन्न भन्नुहुन्छ। हामी गएर उहाँले चाहिँ केही भनिदिनुहुन्न।
हजुर,
उहाँलाई नि फोन गरेँ, सबैलाई जताततै फोन गरेँ, तिम्रो त्यो चाहिन्छ भने यहाँ त्यहाँ भन्छ। अब आफूलाई जिम्मेवारी दिएर वारिसनामा दिएर साथी पनि आइदिनु भयो, पुलिससँग कुरा गर्नुभयो, उहाँले फेरि इन्जिनियरसँग कुरा गर्नुभयो। गर्दा गर्दा केही लागेन उनीहरूको, लाग्दा लाग्दा घरै बनाएर छाड्यो उनीहरूले,
घर बनाएरै छाडे।
घर बनाएर छाड्यो।
तपाईँलाई एक त गाह्रो पनि होला सम्बन्धित निकायसम्म पुगेर ढोका ढकढक्याउन, किनभने तपाईँ आफै अपाङ्ग पनि हुनुहुन्छ, धेरै कुराहरूका समस्याहरू पनि छन्। तपाईँलाई कसले साथ दिइरहेको छ, तपाईँलाई कसले त्यो ठाउँसम्म पुर्याइरहेको छ, अथवा तपाईँको आवाज त्यो ठाउँमा कसले राखिदिरहेको छ?
मेरो साथी रबिन हुनुहुन्छ, उहाँ हो मेरो बाउ भन्दा पनि आमा, उसको बुढी आमा हो, मेरो बाउ, उस साथी चाहिँ बाउ हो मेरो, म त्यति मान्छु उहाँ दुईजनाले चाहिँ।
भनेपछि तपाईँको साथीले तपाईँलाई सहयोग गरिरहनु भएको छ। र अहिले ठ्याक्कै यो प्रक्रिया कसरी अगाडि बढिरहेको छ, के भइरहेको छ? हामीले सुन्यौँ मुद्दा प्रक्रिया अगाडि फेरि बढिरहेको छ भन्ने कुराहरू पनि छ, के भइरहेको छ तपाईँको अहिलेको यो विषयमा?
त्यसको बारेमा मलाई के पनि थाहा पनि भएको छैन, साथीले भेटे पनि छैन, सोधेको पनि छैन मैले।
हजुर,
अब साथी भेटे भए साथी सबै कुरो भन्थ्यो, साथी भेटे भोलि पर्सि कहिले आउनुहुन्छ, साथी आएपछि सबै थाहा हुन्छ।
भनेपछि सम्पूर्ण जिम्मेवारी तपाईँले तपाईँको साथीलाई दिनुभएको छ, उहाँले यो कुरालाई अगाडि बढाइरहनु भएको छ,
उहाँले गरिदिनु भएको छ।
उहाँले गरिरहनु भएको छ।
उहाँले त्यति नगरायो भए त मेरो बिजोगै हुन्थ्यो नि।
तपाईँको एक्ज्याक्टली पुर्खादेखिको सम्पत्ति नै भन्न चाहेँ मैले, कति जति छ थियो, कति जति थियो होला?
एक मुरी धानको बिउ, एक मुरी धानको बिउ थियो,
एक मुरी जति थियो।
एक मुरी धानको बिउ अहिले नि होला 20-25 रोपनी
अहिले कति छ? 20-25 रोपनी अहिले नै छ।
अझ नि होला। हजुर,
त्यो पनि तपाईँहरूसँग भने मैले अघि सुनेको थिएँ सङ्गोलमै छ, बाँडफाँड भएको छैन भन्ने कुराहरू पनि सुने। र यो जुन एउटा ग्रान्ड डिजाइन अथवा यो जुन भनौँ न जग्गालाई बेच्ने काम कसले गरिरहेको छ, यो सम्पत्तिलाई चाहिँ आफ्नो तरिकाले लिएर जाने चाहिँ कसले गरिरहेको छ?
त्यही कान्छो बाउ हजुरबाउको छ राजकुमार भन्नेले, राजकुमार र त्यो बर्बाद काले भन्नेले दुईजना,
भनेपछि उहाँहरूले आफ्नो तरिकाले गरिरहनु भएको छ।
उनीहरू तरिकाले हो। उसमा
सरस्वती हेर्दा तपाईँहरूको आवाज त्यहाँ नपुगेको अथवा तपाईँहरूको त्यहाँ पावर नपुगेको यो के हो एक्ज्याक्ट, के कस्तो देखिन्छ?
हामीहरूको एक दाजुभाइहरू कोही बोल्नु पनि सक्दैन, एक पावर पनि छैन हाम्रो, त्यही भए हो।
हजुर
अब मेरो कुरा कति सुन्नु न,
हजुर,
अब गए पनि अस्ति रोका हालेको कुरा त अब कहिले गरे के गरे भनिदिनु भयो। मैले त्यो मेयर त्यो विद्युत साहबकोतालाई त्यहाँ मेयर गएर थुदिएँ मैले, उहाँ दाईहरू हुन्छ, दाईहरूले गाली गऱ्यो मलाई।
म यस्तो अपाङ्ग जस्तो मान्छेले गरेको चिजलाई तपाईँले यस्तो गर्नुहुन्छ भनेर मेरो घर थुदे उहाँ निलो पिरो बोलाउनु जानु।
तर तपाईँको कानुनी प्रक्रियामा गइसकेपछि कानुनले जे जति भागभन्डा लगाउँछ त्यो कुराहरू आउँदा तपाईँहरू स्वीकार्न तयार हुनुहुन्छ?
हजुर
भनेपछि कानुनले पनि त्यो कुरालाई तय गर्छ होला, किनभने कानुनभन्दा माथि हामी पनि छैनौँ।
हजुर
यो प्रक्रियालाई कानुनले पनि हेरोस्, निष्पक्ष छानबिन गरोस्, होइन? मेरो आफ्नो भनाइ,
हजुर, सत्य तथ्य के हो त्यो छुट्याइदिनु पऱ्यो मलाई।
मेरो आफ्नो सुझाव पनि छ, होइन?
हजुर,
तपाईँको एकलौटी हिसाबले यो एउटा सङ्गोलमा भएको जुन जग्गा जमिनहरू छ, जुन एउटा सम्पत्ति छ, त्यो चाहिँ सबैजना दाजुभाइ सबैजना एउटा परिवारलाई राखेर एक्ज्याक्ट कुरा पनि कानुनले एकताल सुनिदियोस्। तपाईँहरू आफैमा पनि मिले जस्तो देखिँदैन, एउटा यता जाने अर्को उता जाने, तपाईँहरू परिवारभित्रकै मान्छे एकजुट भएर गएर एकताल ढोका ढोक्याउनुहोस् न, के भन्छन् त्यतिखेर?
अब हामीहरूको दाजुभाइ मिल्दैन, अब उसको भाग उसले दिनु पर्ला कि उसले कमाएको उसले दिनु पर्ला भनेर पनि अब दाजुभाइ मिल्दैन कि।
हजुर, तर तपाईँ भन्नुहुन्छ कान्छो बाउको नातिले यो गरिरहेको छ भनेर त अरू त तपाईँहरूको साथमा छन् होला नि त, अरूलाई लिएर एकताल गएर ढोका ढकढक्याउनुहोस् न।
मैले यति नगरे भए कसैको एक टुक्रै हुनुहुन्न, फेरि अरूको खुबी छैन नि, आँतै छैन बोल्ने चल्ने हिँड्ने।
होइन, यस्तो हुन्छ कतिपय कुरामा डरले नबोलेको पनि हुनसक्छ, तर सत्य के हो भन्ने कुरा त बोल्न डराउनु हुँदैन जस्तो लाग्छ मलाई चाहिँ। एकताल तपाईँले त्यो तरिकाले पनि
म चाहिँ डराएको छैन, अब अरू दाजुभाइहरू डराउँछ, बोल्न सक्नुहुन्न, उहाँको ठुलो बडा मान्छेहरू
तपाईँ यसरी अगाडि आउँदाखेरि अरू जस्तो कान्छो हजुरबाको नातिदेखि बाहेकका अरू जति छन् फ्यामिलीहरू तपाईँलाई सपोर्ट गर्छन्, साथ दिन्छन्, के भन्नुहुन्छ?
दिँदैन, मलाई दिँदैन।
भनेपछि तपाईँलाई पनि कसैले साथ नदिने भए एक्लै लड्नुपर्ने भयो।
म सिङ्गल एक्लै छैन, एक्लै लडिरहेको छु अहिलेसम्म, एक्लै हो अहिलेसम्म, एक्लै।
होइन, गएर बोल्नुपर्छ, आफूले पाउने चिज चाहिँ पाइन्छ, गएर बोलौँ भन्दाखेरि के भन्नुहुन्छ?
उनीहरू अब के भन्छ, मैले कमाएको मैले लिउँला, म कमाएको म दिन्न भन्छ, मलाई के भन्नु।
भनेपछि आफूले जे गरिरहेको छु त्यो म गर्छु, म तँलाई दिन्न भन्ने किसिमको। तर सङ्गोलमा हुँदा र कानुनी प्रक्रियामा जाँदा त जसले जति पाउने हो डिभाइड गरेर आउँछ जस्तो लाग्छ नि।
न त्यो आउनु पनि हो। उनीहरूले अब हाम्रो सम्पत्ति भयो, हाम्रो चाहिँ बेच्न नमिल्ने, कान्छा हजुरबाउको कागज दियोले चाहिँ गऱ्यो भने सबै मिल्ने, अब हाम्रो नाथ पराउनेले गऱ्यो भने नमिल्ने, एकजनाले रोक हालिदिने।
हजुर, अनि अहिले जस्तो तपाईँको कानुनी प्रक्रिया पनि अगाडि बढिरहेको छ, त्यहाँबाट अब केही निचोड आउँछ होला नि त, तपाईँले त्यसको पनि पर्खाइमा बस्नु पर्यो जस्तो लाग्छ मैले हेर्दा, किनभने कानुनले सबै कुराहरू देख्छ होइन, त्यसलाई पर्खेर त्यसले जुन एउटा डिसिजन लिन्छ त्यो कुरा मान्न तयार हुनुहुन्छ?
हजुर मान्नुहुन्छ, मान्नुहुन्छ।
मान्नुहुन्छ। र हामी यो कार्यक्रमको अन्त्यमा पनि छौँ। सम्पूर्ण दर्शकहरूलाई तपाईँको आफ्नो पीडा र तपाईँलाई ठ्याक्कै चाहिएको के भन्ने कुरा दर्शाइदिनुहोस् न।
मलाई चाहिने भने के भने उनीहरूले जग्गा कहाँ बेचेछ, यहाँको मात्रै होइन, अझ टोखामा पनि हाम्रो जग्गा बाँकी छ, त्यहाँको पनि एकचोटि हेरिदिनु तपाईँहरूले, सबै हेरेर यताउता गराइदिनु, त्यहाँ हेरेर यता हेरेर गराइदिनु, अनि म मिल्छु म उनीहरूसँग।
हजुर,
उनीहरूले मैले भने जस्तो भयो भने मिलिदिन्छु उनीहरूसँग, उनीहरूले भने जस्तो मिलेन भनेपछि अब मैदानमा लडेपछि त्यही हुन्छ उनीहरूसँग,
होइन, लडेर त कुनै कुराको समाधान हुँदैन। हामीले कानुनले जे कुरालाई दिन्छ त्यो कानुनी प्रक्रियाबाटै हामी अगाडि बढ्नुपर्ने हुन्छ होइन।
कानुनीमाबाट हो। हजुर हजुर, होइन कानुनबाट लड्ने भने मैले चाहिँ कानुन रूपबाट
लडेर झैझगडा गरेर ए ठिक छ, कानुनी प्रक्रिया अगाडि बढिरहेको रहेछ। पछिल्लो समय तपाईँलाई मिलापत्रको लागि पनि बोलाएको भन्ने कुरा पनि सुने, तपाईँ त्यतिखेर जानु भएन अथवा त्यहाँ पुग्नुभयो, के भयो त्यतिखेरको अवस्था के थियो?
मेरो यहाँ भनेको कुरा ऊ भएन नि, यहाँको मलाई 10 आना चाहिन्छ, तल भाइले एक रुपियाँ पनि छोडिदिन्छु भनेको छ, अरू दाजुभाइहरूले 2-2 आना दिनुपर्छ, त्यो माग गरेँ मैले।
तर मलाई यो चाहिन्छ त्यो चाहिन्छ भन्नुभन्दा पनि कानुनले ठ्याक्क जे दिन्छ त्यो कुरा लिने हो नि त, होइन र?
होइन म एउटा हिँड्न सक्दिनँ नि,
होइन, ठिक छ, तपाईँ हिँड्न सक्नुहुन्न, तर
एउटा हिँड्न मेरो अवस्था मैले सेन्टरको ठाउँमा मलाई एउटा जग्गा भयो भने मलाई व्हिलचेयरबाट जान सजिलो हुन्छ भनेर भनेको।
कानुनको हिसाबमा हामी अगाडि जाँदा सम्बन्धित निकायले पनि तपाईँको जुन यो अवस्था देख्दाखेरि अझै तपाईँको पक्षमा चाहिँ एउटा सपोर्ट लिएर बोल्छन् जस्तो लाग्छ मेरो आफ्नो अनुभवमा चाहिँ, होइन?
हजुर
त्यसले गर्दा तपाईँले पाउने कुरा अरूले भन्दा अझ ज्यादा पनि पाउनुहुन्छ होला, तपाईँले त्यो कुरालाई त मान्नु पर्यो नि।
भइहाल्छ नि।
भनेपछि कानुन हिसाबले र सम्बन्धित निकायले दिएको जति तपाईँले पाउनुहुन्छ त्यो कुरा पाउनुभयो भने तपाईँ खुसी हुनुहुन्छ, तपाईँको माग नै यही हो।
हजुर खुसी हुनुहुन्छ म। हजुर
अब हामी ठ्याक्क अन्तिममा छौँ र तपाईँ यहाँनिर वडा अध्यक्षसँग गएर हामी थोरै जानकारी पनि लिनेछौँ होइन।
हजुर
तपाईँले उहाँलाई के भन्नुहुन्छ, एउटा म्यासेज के सन्देश दिनुहुन्छ? हामी जबै गएर उहाँलाई त्यो कुरा तपाईँको राखिदिन्छौँ।
हुन्छ, उहाँलाई भनिदिनु तपाईँले। अब त्यो घर सर अस्ति बनाएको बेला मुद्दा भएर घरमा उहाँहरू कतिचोटि यहाँ रोकासोका गरेको कुरामा पनि तपाईँले गरेको छैन भनेर यहाँ त्यहाँ गऱ्यो, कति फोन गऱ्यो, किन त्यहाँ नरोकिदिनु भयो भनिदिनु न।
त्यो त तपाईँले भन्दै हुनुहुन्थ्यो कुनै ठाउँमा बसेर उहाँहरू भित्रभित्रै साइन गर्नुहुन्छ, भित्रभित्रै त्यो कुराहरूलाई मिलाउनुहुन्छ, हामीसँग आएर चाहिँ कुरा राख्नुहुन्न, हाम्रो कुरा सुनिदिनुहुन्न भन्दै हुनुहुन्थ्यो।
सुनिदिनु हुन्न। हजुर
भनेपछि हामी त्यहाँ पनि गएर तपाईँको कुरालाई यसरी नै राखिदिन्छौँ र तपाईँको सत्य तथ्य छानबिन होस् र तपाईँले पाउने कुरा, तपाईँले जुन न्याय खोजिरहनु भएको छ त्यो न्याय मिलोस्। तपाईँलाई यही भन्दै तपाईँका कुराहरू र मेरा कुराहरूलाई यहीँनिर समाप्त गर्छु।